लायन्स क्लब अफ बेनी पिसिटीले बेनी नगरपालिका 4 स्थित गरिब, विपन्न र दैनिक ज्यालादारी गरेर जीवन गुजारा गरेका सर्वसाधारणलाई राहत वितरण गर्नको लागि अहिले बेनी नगरपालिका 4 को वडा कार्यालयमा आइपुगेको छ टोली। यो टोलीले बेनी नगरपालिका वार्ड नम्बर 4लाई राहत हस्तान्तरण गर्नेछ र वार्ड नम्बर 4ले यहाँ सङ्कलन गरिएका जुन तथ्याङ्क छ, जुन गरिब, विपन्न र दैनिक ज्यालादारी गरेर बस्ने सर्वसाधारणको जुन तथ्याङ्क सङ्कलन गरेको छ वडा नम्बर 4ले, ती व्यक्तिहरूलाई वार्ड नम्बर 4ले राहत हस्तान्तरण गर्नेछ। विश्वव्यापी फैलिएको कोरोना भाइरसको कारण यसको जोखिमलाई न्यूनीकरण गर्नको लागि मुलुकले अहिले लकडाउन गरेको छ। यो लकडाउनको अवधिमा जो समस्यामा परेका सर्वसाधारणहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, दैनिक मजदुरी गरेर खाने जीविकोपार्जन गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पक्कै पनि यतिखेर समस्यामा हुनुहुन्छ। त्यो समस्यालाई उहाँहरूको चुलो निभेको अवस्था छ र त्यो चुलो अब बल्नेछ। राहत सामग्री अहिले विभिन्न सङ्घ संस्था व्यक्तिहरूले राहत सामग्री वितरण गरिरहनु भएको छ र यो राहत सामग्रीलाई व्यवस्थित गर्न पारदर्शितापूर्ण तरिकाले हस्तान्तरण गर्ने, वितरण गर्नको लागि एकद्वार प्रणाली जिल्लास्थित खाद्य सुरक्षा समितिले गरेको छ र एकद्वार प्रणाली अन्तर्गत नै रहेर बेनी पिसिटीले अहिले नगरपालिका वार्ड नम्बर 4लाई यो राहत हस्तान्तरण गर्न गइरहेको छ। यो राहत हस्तान्तरण 4 नम्बर वडाले आफ्नो तथ्याङ्क आफ्नो वडा क्षेत्रभित्र रहेका गरिब विपन्न परिवारलाई यो राहत सामग्री हस्तान्तरण गर्नेछ। यहाँ वडा नम्बर 4 को अध्यक्ष गोविन्द प्रसाद पौडेल पनि हुनुहुन्छ। यहाँ बेनी पिसिटीका अध्यक्ष, पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र लायन्सका विभिन्न तह र तबकामा रहेका लायन्स सदस्यहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले यो राहत सामग्री अब हस्तान्तरण गर्दै हुनुहुन्छ। गरिब विपन्न परिवार र दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गरिरहनुभएका सर्वसाधारणको यो समस्यालाई सहजीकरण गर्नको लागि, उहाँको दैनिकीलाई चाहिँ सहज बनाउनको लागि, उहाँको चुलो निभेको अवस्थामा चुलो बाल्नका लागि अहिले यो लायन्स क्लब अफ बेनी पिसिटीले यो राहत सामग्री लिएर यहाँ आइपुगेको छ। सिँगा आइपुगेको छ, यो वार्ड नम्बर 4 को वडा कार्यालयमा आइपुगेको छ र यो टोलीले बेनी नगरपालिका 4 वार्ड नम्बर 4 को वडा कार्यालयलाई जनप्रतिनिधि मार्फत यो राहत सामग्री हस्तान्तरण गर्दैछ। यो एकद्वार प्रणाली नैबाट नै यो राहत सामग्री वितरण गरिएको लायन्सका पदाधिकारीहरूले बताउनु भएको छ। दैनिक रूपमा ज्याला मजदुरी गरेर बस्ने सर्वसाधारणहरू यतिखेर लकडाउनका कारण समस्यामा हुनुहुन्छ। उहाँहरू भोकभोकै बस्न नपरोस्, उहाँहरूको दैनिकीलाई सहज रूपमा दैनिकी सहज होस् भन्ने हिसाबले, त्यो उद्देश्यले, पवित्र उद्देश्यले लायन्स क्लब अफ बेनी पिसिटीले अहिले राहत सामग्री हस्तान्तरण गरिरहेको छ। हिजो अस्ति पनि राहत सामग्री हस्तान्तरण गरेको छ। बेनी नगरपालिकालाई बेनी पिसिटीले 50 पिस चामल हस्तान्तरण गरिसकेको छ भने केही मजदुरहरूलाई पनि राहत सामग्री हस्तान्तरण गरिसकेको छ। यो हिसाबले अहिले विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले जो परोपकारी मनका धनीहरू हुनुहुन्छ, जो मनकारी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले यो राहत सामग्रीलाई अहिले गरिब विपन्न परिवारलाई राहत सामग्री हस्तान्तरण गर्न लागिरहनु भएको छ। यो परिस्थितिमा हामीले पक्कै पनि अन्य व्यक्तिहरू जो हुनुहुन्छ, उहाँहरूले जो विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, मनकारी हुनुहुन्छ, यहाँहरूले पक्कै पनि यो राहत सामग्री हस्तान्तरणमा सहजीकरण गर्नुहुनेछ, आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुनेछ।
त्यो राहत सामग्रीलाई व्यवस्थित र पारदर्शी बनाउनलाई एकद्वार प्रणाली मार्फत वितरण गर्न जरुरी छ। त्यसका लागि स्थानीय तह मार्फत यो वितरण गरिने कार्यक्रम रहेको छ।
मा नमस्कार, म लायन्स क्लब अफ बेनी पिसिडीको अध्यक्ष नरेश श्रेष्ठ। विशेष गरेर यो भाइरसले नेपालीहरूलाई जब यो जुन हजुरको एकदम अप्ठ्यारो कन्डिसनमा आइसकेपछि चाहिँ हाम्रो लायन्स क्लब अफ बेनी पिसिडीले जो दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेका छन् उनीहरूलाई चाहिँ हामीहरूले चाहिँ यो खाद्यान्न सहयोग गर्ने अभियान सञ्चालन गरेका छौँ। अहिलेको दिनसम्म हामीले बेनी नगरपालिका वडा नम्बर 7लाई हामीले 50 पिस चामल सहयोग गरिसकेका छौँ। त्यस्तै गरी वडा नम्बर 8मा बस्ने 11 परिवारलाई हामीले सहयोग गरिसकेका छौँ भने अहिले हामी बेनी नगरपालिका वडा नम्बर 4मा छौँ। हामीले यो वडा नम्बर 4मा चाहिँ 19 परिवारलाई राहत सामग्री सहयोग गर्ने कार्यक्रम रहेको छ।
हजुरहरूले पालन गर्नुभएको छ कि गर्नुभएको छैन, कि उल्लङ्घन गर्नुभएको छ?
एक डुवर प्रणालीलाई नै हामी आत्मसात गर्दै वडा नम्बर 4का अध्यक्षजीलाई हामीले यो सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
ठिक छ। बेनी नगरपालिका 4 स्थित 17 परिवारलाई यो राहत सामग्री हस्तान्तरण गरिँदैछ। बेनी नगरपालिका 4ले जुन सङ्कलन गरेको गरिब, विपन्न र ज्याला मजदुरी गरेर दैनिक जीवन गुजारिरहेका व्यक्तिहरूको नामावली सङ्कलन गरेको थियो र उक्त नामअनुसार उक्त सङ्कलन गरिएको तथ्याङ्क अनुसार अहिले यो राहत सामग्री लिन यहाँ सब सामग्री आइसक्नु भएको छ।
विशेष गरी मान्छेहरूलाई आवश्यकता भनेको स्वास्थ्य उपकरण सामग्री र अनि गरिब मान्छेहरू जो चाहिँ दैनिक ज्यालादारी काम गर्थे उनीहरूको लागि खाद्यान्नको लागि अहिले समस्या छ। र म्याग्दी जिल्लाको हकमा हेर्दाखेरि नेपाल सरकार स्थानीय निकाय बाहेकको बाहिर हेर्दाखेरि लायन्स क्लब अफ बेनी पिस सिटीले चाहिँ नि जुन ढङ्गले राहत म्यासिभली चाहिँ नि यसरी वितरण गरिरहेको छ, यसको लागि बेनी पिस सिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो मर्म नै यही हो, हामी सेवा गर्छौँ, हामीले जसलाई जे आवश्यकता छ हामीले जे सहयोग गर्छौँ त्यो गर्छौँ। हामीले यो रकम न कुनै अन्तर्राष्ट्रिय संस्थाबाट ल्याएको छ, न कुनै बाहिर अरूबाट ल्याएको छ। यहाँका लायन्स क्लबकै आफ्नै साथीहरूले आफूले चाहिँ कलेक्सन गर्नुभएको छ र क्लबले सङ्कलन गरेर यसरी चाहिँ विभिन्न ठाउँहरूमा हामीले यो खाद्यान्न सामग्रीहरू वितरण गरेका छौँ। यो क्लबको जुन चाहिँ नि मान्छेहरू यो अहिलेको समयमा चाहिँ भोकै बस्न नपरोस् भन्ने जुन चाहिँ अभियान, अझ विशेष गरी जिल्लाकै हिसाबले भन्दा त यो महाअभियान जस्तै छ। यसका लागि क्लबलाई धेरै धेरै बधाई र एकदम धन्यवाद दिन चाहन्छु। यहाँहरू साँच्चै हाम्रो डिस्ट्रिक्टको एउटा उदाहरणीय नम्बर 1 क्लबको रूपमा चाहिँ यहाँहरू आइरहनु भएको छ। यसको लागि चाहिँ एकदमै आभार व्यक्त गर्दै भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लाई मध्यनजर गर्दै दुखी र असहायहरूलाई सहयोग गर्न आउनुभएका हाम्रा प्यारा सक्रिय युवा साथीहरू, बेनबजारका साथी मित्र अनि राहत दिने जनसमुदायहरूमा हार्दिक नमस्कार छ। म असाध्यै आभारी छु तपाईँहरूप्रति। नेपाल सरकारको कर्तव्य हो यो गरिबहरूको असहायहरूको घर घर खाद्यान्न राहत पुर्याउने। यसमा तपाईँलाई भविष्यमा हैसियत गर्नुपर्छ। तपाईँको यो कार्यक्रम गर्दाखेरि हाम्रो वडाको पैसा के बचेको छ, यो पैसा हामीले अन्त लगानी गर्न पाउँछन्, यो राज्यकै पैसा बचेको छ। तपाईँले यसै गरी हरेक स्थानमा क्षेत्रमा दिन दुखीहरूको सहयोग गर्नुभयो भने राज्यको चाहिँ थोरै ढुकुटी पनि बच्छ र अन्य क्षेत्रमा काम गर्न मौका मिल्छ। तपाईँहरूलाई एकदम धन्यवाद छ कि तपाईँहरू यस्तो कोरोनाको जोखिम पनि आफ्नो छाक काटेर कहीँ कहीँ कहीँबाट सहयोग ल्याएर भए पनि यस्ता सामाजिक क्षेत्रमा काम गर्नुभएको छ। तपाईँ म भन्छु नेपाल देशकै नम्बर 1 लायन्स क्लब मेरो विचारमा तपाईँप्रति एकदम आभारी छु। तपाईँहरूले फेरि फेरि पनि यस्ता दिन दुखीहरूको परेको मौकामा सहयोग गर्नुभएकै छ अनि धेरै विद्यालयहरू बनाउनु भएको छ। कतिपय विद्यालय पनि भवन छ, त्यसमा तपाईँ चलाउनु छ। यसबाहेक तपाईँले पिपिई अन्य सामग्री पनि तपाईँले वितरण गर्नुभएको छ। यस कारणमा तपाईँहरूको सहयोगप्रति हार्दिक आभारी गर्दै भविष्यमा पनि यस्ता दुखी जनताहरूलाई सहयोग गर्नु आशा गर्दै बिदा हुन्छु। धन्यवाद।